सम्पूर्णलाई नमस्कार। आरजे पार्वती युट्युब हेरेर बस्नुहुनेलाई हामीले विभिन्न किसिमका भिडियोहरू हालेर तपाईँलाई देखाइरहेका छौँ। आज चाहिँ हामी तपाईँलाई फरक किसिमको भिडियो हाल्न गइरहेका छौँ। हामी यतिखेर गोर्खा नगरपालिका 8 आलेमा छौँ। हामीसँग हुनुहुन्छ प्रेमबहादुर बस्नेत। उहाँको केरा खेती तपाईँलाई देखाइरहेका छौँ। उहाँले विगत 8 वर्षदेखि चाहिँ मैले केरा खेती गरिरहेको छु। मालुवा केरा यो चाहिँ एकदम राम्रो हुन्छ। मसँग दुई जातका केरा छन्, एउटा हरियो मालबु र एउटा चाहिँ सानो खाले मालबु छ भन्नुभएको छ। मालुवा केरा चाहिँ लगाउनु भएको उहाँले 8 वर्ष भयो। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर, तपाईँको केरा खेती चाहिँ एकदम राम्रो रहेछ है। कति वर्ष भयो भन्नुभयो अरे?
8 वर्ष।
8 वर्ष। अनि हामीसँग कुन जातको केरा हो?
मालवा र हरियो मालवा।
ए, कहाँबाट ल्याउनु भयो सुरुमा बिउ?
चितवनबाट।
चितवनबाट। कतिबाट सुरु गर्नुभएको थियो?
100बाट अहिले त्यही 250 होला अहिले चाहिँ।
अहिले 250 छ। यो केरा खेतीबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ, अब कोदो मकैभन्दा ठिकै छ।
ए, कोदो मकै लाउनु भन्दा यो लाउन चाहिँ एकदम सजिलो छ, फुर्सदको समयमा गर्न पाइन्छ भन्नुभएको छ है।
यो आफ्नै घरबाट एकवटा घरि बेच्न पाएँ नि, त्यही भएर।
अनि कसरी गरिन्छ यो केरा खेती अलिकति त भनिदिनुहोस् न।
सुरुमा यसलाई खाल्टा खनिन्छ, अनि खाल्टा खनेर त्यसमा गोबर मल राखिन्छ। अनि गोबर मल राखेपछि अनि फागुनमा यसलाई गाना रोपिन्छ पिँडाली जस्तै तरिकाले, अनि वैशाख जेठमा उम्रिन्छ यो।
कति जति आम्दानी गरिसक्नुभयो? 8 वर्षमा त धेरै गरिसक्नुभयो होला है।
खासै महिना त्यही वार्षिक 50,000 जति हुन्छ होला, त्यही खर्च नै हुन्छ।
ए, अझै राम्रो गर्न चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्यो यो केरा खेतीलाई चाहिँ?
पानी र मल प्राप्त हुनुपर्छ, आफूसँग मलै छैन, किन्ने गर्ने सबै किन्ने हो मलहरू।
सबै किन्ने हो है। अनि बजार व्यवस्थापन चाहिँ कस्तो छ? माग कतिको छ?
म आफ्नै घरबाट बेच्छु। गोर्खा त अझ चितवनबाट आउँछ, तर म आफ्नै यहीँबाट बेच्छु। त्यही
यहीँबाट बेच्नुहुन्छ। कसरी बेच्नुहुन्छ?
100 रुपियाँ दर्जन अहिलेसम्म।
ए, आफ्नै पसल पनि छ?
पसलमा।
ए, पसलबाटै बेच्नुहुन्छ। हुन्छ, हामीसँग हुनुहुन्छ प्रेमबहादुर। हामी उहाँको आफ्नै पसलबाट उहाँले चाहिँ बिक्री वितरण गरिरहनु भएको छ। मालुवा केराको चाहिँ एकदमै माग छ भन्नुभएको छ। हामी तपाईँलाई त्यो उहाँको केराहरू पनि देखाउनेछौँ। हजुर, उहाँले चाहिँ आफ्नै घरमा बिक्री वितरण गरिरहनुहुन्छ भन्नुभएको छ।
कतिको? 10को?